अध्याय 47। गएको अध्यायमा बाबाले भन्नुभएको दुई बोकाको पूर्वजन्मको कथा थियो। यो अध्यायमा केही अरू पनि पूर्वजन्मको सम्झनाको वर्णन गरिएको छ। प्रस्तुत कथा वीरभद्रप्पा र चेनप्सापका सम्बन्धमा छ। प्रस्तावना। हे त्रिगुणातीत ज्ञानावतार श्री साई, हजुरको मूर्ति कस्तो भव्य र सुन्दर छ। हे अन्तर्यामीन, हजुरको श्री मुखको आभा धन्य छ। त्यसलाई एकैछिन मात्रै हेर्नाले पनि पूर्वजन्मका सम्पूर्ण दुःखहरूको नाश भएर सुखको ढोका खुल्न जान्छ। तर हे मेरा प्यारा श्री साई, हजुरले सदैव अरूको असल मात्र गर्ने सम्भावनाबाट नै केही कृपा दृष्टि गरिदिनु भयो भने त्यसबेला यो ढोका खुल्ने केही आशा हुन सक्दछ। हजुरको नजरले मात्रै नै हाम्रो कर्मबन्धन छिन्न भिन्न हुन जान्छन् र हामीलाई आनन्दको प्राप्ति हुन जान्छ। गङ्गामा नुहाउनाले सम्पूर्ण पाप नष्ट हुन जान्छ। तर गङ्गामाई पनि उहाँहरू कहिले आउनुहुन्छ र मलाई आफ्नो चरणको धुलोले पवित्र गरिदिनुहुन्छ भनी सन्तहरूको आगमनको बाटो सदैव उत्सुकतापूर्वक हेर्ने गर्दछन्। श्री साई न त सन्त चूडामणि हुनुहुन्छ, अब उहाँबाट नै हृदय नै पवित्र पारिदिने यो कथा सुन्नुहोस्। सर्प र भ्यागुता। श्री साई बाबाले भन्नुभयो, एक दिन बिहानी पख 8 बजे जलपान पछि म घुम्न निक्लेँ। जाँदै जाँदै म एउटा सानो नदीको किनारमा पुगेँ। म निकै नै थाकिसकेको थिएँ, यसकारण त्यहाँ बसेर केही विश्राम गर्न लागेँ। केही बेरपछि नै मैले हात गोडा धोएर नुहाएँ अनि मात्र मेरो थकावट हट्यो र मलाई प्रसन्नताको अनुभव हुन लाग्यो। त्यो ठाउँबाट एउटा मान्छे हिँड्ने सानो बाटो र बैलगाडा जाने बाटो थियो, जसको दुवैतिर बाक्लो रूपमा रुख थिए। मलय पवन मन्द मन्द बहिरहेको थियो। म कक्कड भर्न लाग्दा लाग्दै मेरो कानमा एउटा भ्यागुतोको नराम्रोसँग कराएको आवाज पर्यो। म चकमक्क सल्काउँदै थिएँ। त्यतिकैमा एउटा यात्री त्यहाँ आयो र मेरो नजिकै बसी मलाई ढोगेर आफ्नो घरमा गएर भोजन तथा विश्राम गर्ने आग्रह गर्न लाग्यो। उसले कक्कड सल्कायो र खानको लागि मतिर बढायो। भ्यागुतो कराएको आवाज सुनेर ऊ त्यसको रहस्य जान्नको लागि उत्सुक भयो। मैले उसलाई बताएँ, आफ्ना पूर्वजन्मका कर्महरूको फल भोगिरहेको एउटा भ्यागुतो कष्टमा परेको छ। पूर्वजन्मका कर्महरूको फल यो जन्ममा भोग्नुपर्दछ। यसैले अब उसले चिच्याउनु व्यर्थ छ। एक कस लिएर उसले चिलिम मतिर बढायो। अलिकति हेरौँ त आखिर कुरो के हो भनेर ऊ त्यतातिर जान लाग्यो। फेरि मैले उसलाई बताएँ, एउटा बडेमानको सापले एउटा भ्यागुतालाई मुखमा दबाएको छ, त्यसैले त्यो चिच्याइरहेको छ। पूर्वजन्ममा दुवै बडा दुष्ट थिए र अब यो शरीरमा आफ्ना कर्मका फल भोगिरहेछन्। आगन्तुकले घटनास्थलमा गएर साँच्ची नै एउटा बडेमानको सर्पले एउटा बडेमान भ्यागुतालाई आफ्नो मुखमा दबाइरहेको देख्यो। फर्केर यसले मलाई लगभग घडी दुई घडीमा सापले भ्यागुतालाई निल्नेछ भनी बतायो। मैले भने, अह, यो कहिल्यै हुन सक्दैन। म उसको संरक्षक पिता हुँ र त्यसबेला म यहाँ उपस्थित छु अनि सर्पको भ्यागुतालाई निल्ने के तागत? के म यहाँ त्यसै बसेको छु र? हेर न, म अहिले नै यसलाई कसरी रक्षा गर्छु। दोस्रो पटक पक्कड खाएपछि हामीहरू त्यो ठाउँमा गयौँ। आगन्तुक डराउन लाग्यो र केही सर्पले मलाई आक्रमण नगरिदियोस् भनेर मलाई अघि जानबाट रोक्यो। म उसको कुरालाई अनास्था गरेर अगाडि बढेर दुवैलाई भन्न लागेँ, अरे वीरभद्रप्पा, के तेरो शत्रुलाई प्रशस्त फल मिलेको छैन र उसलाई भ्यागुताको र तँलाई सर्पको योनि प्राप्त भएकै त छ नि। अरे अब त आफ्ना वैमनस्य छोड, यो ज्यादै नै लाजलाग्दो कुरा हो। अब त यो ईर्ष्यालाई छोडेर शान्तिसँग बस। यी शब्दलाई सुनेर सर्पले भ्यागुतालाई छोडिदियो र तुरन्तै नदीमा लोप भयो। भ्यागुतो पनि दौडेर भाग्यो र झाडीमा गएर लुक्यो। त्यो यात्रीलाई बडो अचम्म लाग्यो। बाबाका शब्द सुनेर सापले भ्यागुतालाई किन छोडिदियो र वीरभद्रप्पा र चेनप्सापा को थिए र तथा उनीहरूको वैमनस्यको कारण के थियो भन्ने कुरा उसले बुझ्न सकेन। यस्तो किसिमको विचार उसको मनमा उठि नै रह्यो। म उसँगै त्यही रुखको तल फर्केर आएँ र कक्कड खाएपछि उसलाई यसको रहस्य खुलाउन लागेँ। मेरो निवास स्थानबाट लगभग 4-5 मिल टाढा पवित्र ठाउँ थियो। त्यहाँ एउटा महादेवको मन्दिर थियो। मन्दिर अत्यन्त जीर्ण शीर्ण स्थितिमा थियो। त्यसैले त्यहाँका बासिन्दाहरूले त्यसको जीर्णोद्धार गर्नको लागि केही चन्दा जम्मा गरे। प्रशस्त धन जम्मा भयो र त्यहाँ नित्य पूजाको व्यवस्था गरी मन्दिर बनाउने योजनाहरू तयार गरियो। एउटा धनाढ्य व्यक्तिलाई कोषाध्यक्ष बनाएर उसैलाई सम्पूर्ण काम हेर्ने देख्ने जिम्मेवारी सुम्पिदियो।
उसको काम खर्च आदिको यथोचित विवरण राखेर इमान्दारीसँग सबै काम गर्नु थियो। तर त्यो सेठ त एउटा महा कन्जुस थियो। उसले मरामतमा ज्यादै नै थोरै मात्रामा खर्च गर्यो। त्यसैकारण मन्दिरको जीर्णोद्धार पनि त्यसको अनुपातमा भयो। उसले सबै रकम खर्च गरिदियो। त्यसैको केही भाग आफैले हडप गर्यो र आफ्नो गाँठबाट एक दाम पनि खर्च गरेन। त्यसको बोली बडो रसिलो थियो। त्यसैले उसले मानिसहरूलाई कुनै किसिमको सम्झायो बुझायो र काम पहिलेको झैँ नै अधुरै रहन गयो। मानिसहरू फेरि जम्मा भएर उसकहाँ गएर भन्न लागे, सेठ साहेब, काम चाँडै नै पुरा गर्नुहोस्। तपाईँले प्रयास नगरिकन यो काम पुरा हुने सम्भव कदापि छैन। त्यसकारण तपाईँले फेरि योजना बनाउनुहोस्। हामी अरू पनि चन्दा उठाएर तपाईँलाई दिन्छौँ। यति भनी मानिसहरूले फेरि चन्दा जम्मा गरेर सेठलाई दिए। उसले रुपैयाँ त लियो, तर पहिलेको झैँ नै केही काम नगरेर नै बसिरह्यो। केही दिनपछि उसले पत्नीलाई भगवान शङ्करले सपना दिनुभयो। सपनामा उहाँले भन्नुभयो, उठ, मन्दिरमा खजुर चढाऊ। जे जति तिमीले यो काममा खर्च गरौली म त्यसको 100 गुणा बढी तिमीलाई दिउँला। उनले यो सपना पतिलाई सुनाइदिन्। यो काम त धेरै रुपियाँ खर्च गराउने खाले छ भनी सेठ डरले थर्कमान भएर सोच्न लाग्यो। त्यसैले उसले यो कुरालाई आखिर त्यो त सपना नै हो, यसमा पनि कहीँ कसैले विश्वास गर्न सक्दछ र? यदि कोही यसै भएको भए महादेव मेरो अगाडि नै प्रकट भएर यो कुरा मलाई भन्नुहुन्न थियो र? के म तिमीभन्दा ज्यादै टाढा थिएँ र? यो सपना मङ्गल गर्ने खाले होइन, यो त पति पत्नीको सम्बन्ध बिगार्ने खाले हो। त्यसैले यो बिल्कुल शान्त भएर बस। दिनेहरूको इच्छा विरुद्ध जम्मा गरिएको त्यस्तो धनको भगवानलाई कहाँ दरकार हुन्छ र? उहाँ त सदैव प्रेमको भोको हुनुहुन्छ। त्यसैले प्रेम र भक्तिपूर्वक दिएको एउटा नगण्य तावाको सिक्का पनि सहर्ष स्वीकार गरी लिनुहुन्छ इत्यादि कुरा गरेर खास कुरा टारिदियो। त महादेवले फेरि पनि सेठानीलाई सपनामा भन्नुभयो, तिमी आफ्नो पतिका व्यर्थका कुरा र उसँग जम्मा भएर रहेको धनतिर ध्यान नदेऊ र त्यस्तै उसँग मन्दिर बनाउनको लागि पनि आग्रह नै नगर। तर म त तिम्रो प्रेम र भक्तिको नै भोको हुँ। जे जति तिमीलाई खर्च गर्ने इच्छा छ त्यो आफूसँग भएकोबाटै गर। यसपछि उनले आफ्नो पतिसँग छलफल गरेर आफ्ना बाउबाट पाएका गहनाहरू बेच्ने निश्चय गरिन्। अनि त कन्जुस सेठ अशान्त हुन लाग्यो। यसपटक उनले भगवानलाई पनि धोका दिने विचार गर्यो। उसले कौडीको मोलामा केवल 1000 रुपियाँमा नै आफ्नी पत्नीका सम्पूर्ण गहना आफैले किन्यो र एउटा बाँझो जमिनको भाग मन्दिरको निम्ति लगाइदियो। त्यसलाई पत्नीले पनि चुपचाप स्वीकार गरेर लिइन्। सेठले दिएको जमिन पनि उसको नाम आफ्नै थिएन। यो त दुबकी नाम गरेकी एउटी गरिब स्वास्नी मानिसले उसको 100 रुपैयाँमा बन्धक राखेको जमिन थियो। धेरै समयसम्म दुबकीले ऋण चुकाएर त्यो फिर्ता लिन सकेकी थिएनन्। त्यसैले त्यो धूर्त कन्जुसले आफ्नी पत्नी दुबकी र भगवानलाई पनि धोका दिया। जमिन टुङ्ग्याउन गएको भएको कारणले त्यसमा राम्रो मौसममा पनि केही फसल हुँदैनथ्यो। जे होस्, यस प्रकार यो लेनदेन समाप्त भयो। जमिन त्यो मन्दिरको पुजारीलाई दियो। ऊ त्यो पाएर ज्यादै खुसी भयो। केही समयपछि एउटा विचित्र घटना घट्यो। एक दिन ज्यादै जोरसँग आँधी बेहेरी आयो र अतिवृष्टि भयो। त्यो कन्जुसको घरमा बिजुली गिर्यो, त्यो अर्थात् वज्रपात भयो र त्यसको फलस्वरूप पति पत्नी दुवैको मृत्यु भयो। देवकीले पनि अन्तिम सास छोडी अर्थात् मरी। अर्को जन्ममा त्यो कन्जुस मथुराको एउटा ब्राह्मणको कुलमा जन्मन पुग्यो र उसको नाम वीरभद्रप्पा राखियो। उसकी धर्मपत्नी पहिलेकै शिव मन्दिरकी पुजारीको घरमा छोरी भएर जन्मी। उसको नाम गौरी राखियो। दुबकी पुरुष बनेर मन्दिरको गुरव अर्थात् सेवक वंशमा पैदा भई उसको नाम चेनबप्सा राखियो। पुजारी मेरा मित्र थिए र धेरैजसो म कहाँ आउने जाने गर्थे। उनकी छोरी गौरी पनि मेरी भक्त थिए। गौरी दिनदिनै युवती हुँदै गइरहेकी थिए। त्यसले गर्दा उसको पिता पनि उसको हात पहेँलो गराउने अर्थात् विवाह गर्ने चिन्तामा डुबिरहन्थ्यो। मैले उसलाई चिन्ता गर्नुपर्ने आवश्यकता छैन र स्वयं तिम्रो घरमा कन्याको खोजमा आउनेछ भने। केही दिनपछि नै उसको जातको वीरभद्रप्पा नामको युवक भिक्षा माग्दै माग्दै उसको घरमा पुग्यो। यो रायले गौरीको विवाह उसको साथमा सम्पन्न भयो। पहिले त ऊ मेरो भक्त थियो, तर अब भने कीर्तधन बन्न गयो। यो नयाँ जन्ममा पनि उसको धनको तृष्णा हट्ने। यस समयमा उसले विवाहित जीवन बिताइरहेकोले मसँग केही उद्योग धन्दाको सुझाव दिन भन्यो। त्यसबेला एउटा विचित्र घटना घट्यो। अचानक नै हराएका चिजको भाउ महँगो हुँदै गयो। गौरीले भाग्यले जमिनको माग ज्यादा हुन लाग्यो र सम्पूर्ण जमिन 1 लाख मूल्यमा अर्थात् गहनाको मोलभन्दा 100 गुणा बढी मूल्यमा बिक्न गयो। 50,000 रुपियाँ नगद पहिले नै र 2,000 रुपियाँ प्रतिवर्ष किस्तामा चुक्ता गरिदिने गरी निर्णय भयो। सबैलाई यो लेनदेन स्वीकार भएको थियो, तर धनमा हिंसाको कारण उनीहरूको परस्परमा झगडा हुन लाग्यो। उनीहरू सल्लाह लिन म कहाँ आए। मैले भने, जमिन त भगवानको हो जो पुजारीलाई सुम्पिएको थियो। त्यसैले यसको स्वामिनी अर्थात् धनी गौरी नै हो। त्यसैले उसको इच्छा खर्च गर्नु हुँदैन। उसको पतिको यसमा कुनै अधिकार छैन। मेरो निर्णय सुनेर वीरभद्रप्पा मसँग रिसाएर तिमी गौरीलाई फुस्ल्याएर उसको धन हडप्न चाहन्छौ भनी भन्न लाग्यो। यी शब्द सुनेपछि भगवानको नाम लिएर चुप लागे। वीरभद्रले आफ्नी पत्नीलाई पिट्यो पनि। गौरीले मध्याह्नको समयमा आएर मसँग भनी, हजुरले मेरो पतिले भनेको कुराले नराम्रो नमान्नुहोला। म त हजुरकी छोरी हुँ। ममाथि कृपा दृष्टि नै राख्नुहोस्। ऊ यस्तो किसिमले मेरो शरणमा आएकाले मैले उसलाई म सात समुद्र पार गरेर पनि तिम्रो रक्षा गर्नेछु भन्ने वचन दिएँ। अनि त्यसै रातमा गौरीलाई एउटा दिव्य सपना भयो। महादेवले आएर गौरीलाई भन्नुभयो, यो सबै सम्पत्ति तिम्रो नै हो, यसबाट कसैलाई केही नदेऊ। चेन सप्पाको सल्लाहबाट केही रकम मन्दिरको लागि खर्च गर। यदि अरू कुनै काममा खर्च गर्ने तिमीलाई इच्छा लाग्यो भने मस्जिदमा गएर बाबासँग सल्लाह गर। गौरीले आफ्नो दिव्य सपना मलाई सुनाइन् र मैले यस विषयमा उनीलाई उचित सल्लाह पनि दिएँ। मैले उनीलाई भने, मूल धन चाहिँ तिमी आफैले ल्याऊ र ब्याजको आधा रकम चेन साहबलाई देऊ। वीरभद्रको यसमा कुनै सम्बन्ध छैन। म यो कुरा गरिरहेकै बखतमा वीरभद्र र चेन साप्पा दुवै उहाँ झगाडिँदै आए। मैले दुवैलाई शान्त गराउने प्रयत्न गरेर साथै गौरीलाई महादेवले दिनुभएको सपना पनि सुनाएँ। वीरभद्रप्पा रिसले चुर भयो र चेनसापलाई टुक्रा टुक्रा पारेर मार्ने धम्की दिन लाग्यो। चेनसप्पा ज्यादै डरपोक थियो। मेरो खुट्टा समातेर रक्षाको लागि प्रार्थना गर्न लाग्यो। अनि मैले शत्रुबाट उसलाई छुटकारा गराइदिएँ। केही समयपछि दुवैजनाको मृत्यु भयो। वीरभद्रप्पा सर्प बन्यो र चेनसप्पा भ्यागुतो। चेनसप्पाको पुकार सुनेर तथा आफ्नो पहिलो वचनको सम्झना गरी म यहाँ आएँ र यस्तो किसिमले उसलाई रक्षा गरी मैले आफ्नो वचन पुरा गरेँ। सङ्कटको समयमा भगवान दौडेर आफ्नो भक्त कहाँ जानुभयो। उहाँले मलाई यहाँ पठाएर चेनसापको रक्षा गराउनु भयो। यो सबै ईश्वरको लीला नै हो। यो कथाको यही शिक्षा हो कि भोग पुरा नभइन्जेलसम्म जसले जस्तो रोपेको छ त्यस्तै कटिरहन्छ। पछिल्लो जन्मको ऋण र त्यस्तै अरू मानिसहरूसँग गरिएको लेनदेनको व्यवहार जबसम्म पुरा हुँदैन त्यहाँसम्म छुटकारा नै सम्भव हुँदैन। धनको तृष्णाले मानिसलाई पतन गरिदिन्छ र अन्त्यमा त्यसैबाट नै उसको विनाश हुन जान्छ।